Hello and namaste. Yes, welcome one more time, ladies and gentlemen. This is your presenter Vivek Khatiwada and this is Janta TV HD and you're watching High Five, your show every day 5 to almost 6. र आज पनि as always तपाईँको साथमा छु म विवेक। I'm all alone but I'm not worried about anything else, किन तपाईँहरू हुनुहुन्छ जसले हामीलाई हेरिरहनु भएको छ, हेरेर साथ दिइरहनु भएको छ लाइभ देशदेखि विदेशसम्म। यस, यो show every day 5 to almost 6 Janata TV एचडीमा हेर्न सक्नुहुन्छ। रिपिट बिहान 4 बजे तपाईँ जहाँ रहनुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि युट्युबमा तपाईँ रिपिट हेर्न सक्नुहुन्छ। जनता समाचारमा लाइभ स्ट्रिमिङ भइरहेको छ। सो तपाईँको हातमा सेलफोन छ भनेपछि जनता समाचार लगइन गर्नुहोस् and you can watch our show live wherever you are. तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। Alright, ladies and gentlemen, so आज हामी कुराकानी गरिरहेका छौँ, फेरि पनि त्यही कुरा आउँछ, विषय त्यही नै छ, नयाँ खासै कुराहरू केही पनि छैन। तर नयाँ गर्नको लागि चाहिँ हामीले त्यो नयाँ गर्ने कुराहरू चाहिँ बनाउनु हुँदैन आफैले। त्यो भने के भनेपछि तपाईँले लकडाउनलाई भायोलेट गर्नु भएन। जुन हामीलाई सरकारले जुन निर्देशन दिएको छ त्यो निर्देशनको हामीले पालना गर्नुपर्ने हुन्छ, लकडाउनको हामीले पालना गर्नुपर्ने हुन्छ। फिजिकल डिस्टेन्सिङ अथवा सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरौँ र जुन हामीले जुन नर्मली गरिरहेका छौँ हात धुने अथवा आफूलाई केयर गर्ने, त्यो इम्युन पावर बढाउनुको लागि गर्ने कामहरू, अब यो कुरा चाहिँ भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई, किनभने यो कुराहरू हामीले सोसियली पनि सोसियल नेटवर्किङ साइट्सहरूले अथवा एकअर्कालाई हामीले जुन फरवर्डेड म्यासेजहरूले सबैले थाहा पाइसक्नु भएको छ। र मेन इस्यु भनेको, मेन कुरा भनेको के हो भनेपछि आफ्नो जुन थट छ त्यसलाई पोजिटिभ बनाउने हो मेन कुरा चाहिँ। सो आफू आफू खुसी भइसकेपछि धेरै कुराहरू सहज हुँदै जान्छ भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। So try to be happy and make other happy as well, ladies and gentlemen. र मोस्ट इम्पोर्टेन्ट कुरा, यदि तपाईँको परिवारमा कोही एल्डर हुनुहुन्छ भनेपछि उहाँलाई एटलिस्ट राम्ररी केयर गर्नुहोस् and that's what the thing that you got to do, right? र आफ्नो सानो बच्चाहरू, आफ्नो एल्डर्सहरूलाई चाहिँ एकदमै राम्ररी केयर गर्नुहोला र उहाँको कम्फर्ट हिसाबले आफू पनि हिँडिदिनुहोस्, त्यसले गर्दाखेरि अझ सजिलो हुन्छ। Alright, so yes, of course तपाईँ यदि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ 4107006 टेलिफोन नम्बर तपाईँहरूको लागि हो and you can get connected live. So र त्यसको साथसाथै इन बिट्विन हामी हाम्रा सेलेबहरूसँग पनि कुराकानी गर्छौँ, उहाँहरूको लकडाउन कसरी बितिरहेको छ, के के कुराहरू गरिरहनु भएको छ, बेसिकली प्रोडक्टिभ कुराहरू चाहिँ के के भइरहेका छन्, उत्पादनमूलक कुराहरू के के भए र अहिले हामी सबैजना पोजिटिभ वेमा यसलाई अब नकारात्मक कुराहरूलाई जति हामीले सोचिरह्यो, जति हामीले मनमा मनन गरिरह्यो, त्यसले त्यति आफैलाई हानि गरेर आउँछ। सो भनिन्छ चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, लेडिज एन्ड जेन्टलमेन। सो चिन्तन गर्न जरुरी छ र प्लानिङहरू गर्नुहोस्। यदि तपाईँ घरमा बसिरहनु भएको छ भनेपछि यसपछि खुलिसकेपछि के के कुराहरू हुनसक्छ त्यो प्लानहरू अहिलेदेखि गरिरहनुहोस् र आफूलाई फिट राख्नुहोस्। This is the mantra to beat this COVID-19, जुन चाहिँ अब अहिले वर्ल्डकै पेन्डेमिक भएर सबैतिर यसले एकदमै तबाही मचाइरहेको छ। Alright, so we have हामीसँग एकजना सेलेब हुनुहुन्छ जसको बारेमा जति कुरा गर्दाखेरि कम हुन्छ। उहाँको गीत सङ्गीतले हामी सम्पूर्ण नेपालीहरूको मनमुटुलाई पहिले नै जितिसकेको छ र सबै नेपालीहरूलाई सोध्नुहोस्, चाहे देशमा अथवा विदेशमा, उहाँको गीत सङ्गीत र उहाँको गायकीलाई नरुचाउने सायद कोही हुनुहुन्छ होला। र एज अ पर्सन पनि is fantastic one. So ladies and gentlemen, please welcome High Five on this lockdown interview and all. We have Mr. Karnadas. Yes, यहाँलाई स्वागत छ कर्णदासजी। हेलो.
हेलो,
Alright, so उहाँसँग हामी कनेक्टेड हुने प्रयास गरिरहेका छौँ किनभने since alright, finally we got it. नमस्ते,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँहरू सबै?
हामी सबैजना एकदमै ठिक छौँ, आराम छौँ। तपाईँ अहिले पोखरामै हुनुहुन्छ कर्णदासजी?
हजुर, पोखरामा।
सो अब यो लकडाउनको बेलामा, yeah yes I can see you, म देखिरहेको छु यो त्यो फर्स्ट टाइम
ल सबैलाई नमस्कार। जनता टेलिभिजन हेरिराख्नुभएको सबैलाई म कर्णदासको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु।
कर्णदासजीलाई फर्स्ट टाइम चाहिँ त्यो बियर्ड लुकमा हेर्न पाइरहेको छु for the very first time. यो चाहिँ एउटा ब्रेकिङ हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने जहिले पनि क्लिन सेभेनमा देखिरहेको मान्छेलाई अब यो लकडाउनले गर्दाखेरि चाहिँ एकदम बियर्ड लुकमा, सो यो लुकिङ तपाईँ अलिक डिफ्रेन्ट पनि देखिरहनु भएको छ, राम्रो सुहाइरहेको छ।
यो अहिले घर घरमै छौँ, त्यसले गर्दा खासै।
यसलाई कन्टिन्यू गर्नुलाई यो लुकलाई चाहिँ प्लिज।
घर बस्दाखेरि कहिलेकाहीँ यसो अब यस्तै ढाका टोपी मनपर्छ मलाई घर बस्दा।
राइट, र अब यो लकडाउनमा हामी सबैजना छौँ र सबभन्दा पहिला हामी अलिकति नेगेटिभ कुराहरूलाई साइड गरौँ, केही पोजिटिभ कुराहरूको बारेमा चर्चा गरौँ। के के कुराहरू प्रोडक्टिभ वेमा अगाडि आयो यो लकडाउनले गर्दाखेरि, के के कुराहरू राम्रो भयो कर्णजी, कर्णदासजी? ओके, उहाँको भिडियो डिस्कनेक्ट भयो जस्तो लाग्यो किनभने he is far from away.
म देख्दैछु
Yes yes कर्णदासजी,
हजुर, म सुन्दैछु, देख्दैछु।
Yes, okay, right. र अब के के कुराहरू चाहिँ पोजिटिभ भइरहेका छन् यो दौरानमा?
पोजिटिभ त खोइ के छ र, तर त्यही हो, अब यो कोरोनाले गर्दाखेरि सबैतिर हताश नै छ, तर कोही हताश नहुने भन्ने हो हाम्रो चाहना पनि। हामी पनि सरकारले जे जे नियम दिनुभएको छ त्यही अप्नाइरहेका छौँ, घरमै बसिरहेका छौँ परिवारसँग, त्यस्तै छ। हताश चाहिँ छैनौँ। अब त्यही हो, अब सबै उन्मूलन हुँदै जाला, बिस्तारै सबै राम्रो हुँदै जाला भन्ने आशामा छौँ।
अब यो लकडाउनको बेलामा सबैले केही न केही कुराहरू गरिरहनु भएको छ, कहिले न गरेका कुराहरू हामीले देखिरहेछौँ। सोसल नेटवर्किङ साइट्सहरूमा पनि कोही कुकिङ गरिरहनु भएको छ, कोही के गरिरहनु भएको छ। यहाँले चाहिँ यो नगरेका कुराहरू केही गर्न पाउनुभयो केही, अथवा केही you try to learn something यो बिचमा?
हुन त अब घर परिवारमा त म धेरै समय घर परिवारमा बिताइराख्ने मान्छे हुँ, त्यसले गर्दाखेरि त्यस्तो नौलो त केही छैन। र पनि अब यो बेला चाहिँ धेरै समय घरमा बस्नु बितेको भएर आमासँगै आमाका कुराहरू सुन्ने, धेरै कुराहरू सुन्ने अवसर पाइयो। अब छोरा पनि अहिले मेरो कान्छो छोरा घरमै छन्, ऊ पनि पढाइ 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 थियो भने अहिले रोकिएको छ, त्यसले गर्दाखेरि उसँग पनि समय बितेको छ, श्रीमतीसँग किचनमा धेरै, अनि हामी किचनको परिकारहरू चाहिँ धेरै खान पाउने र बनाउन पाउने पनि अवसर पाएका छौँ।
हजुर।
त्यही छ। अरू छरछिमेकमा नजिकको कोही छ भने यसो छतमा गएर बोल्ने पनि गरेका छौँ। छतमा प्रोग्राम पनि गरियो यसपालि, मेरै घरको छतबाट हाम्रो छिमेकमा बसेर पारीको छिमेकको सबैलाई गीत सङ्गीतबाट मनोरञ्जन दिने पनि मौका पाएँ मैले।
वाउ, हजुर।
त्यसले गर्दाखेरि एउटा केही नयाँ त भएको छ। अब अनि धेरै समय अब केही नपढेका पुस्तकहरूलाई पढ्ने अवसर पाइयो, केही थाँतीरहेका पुस्तकहरू, केही नयाँ नयाँ सङ्गीत सिर्जना र केही गीतहरू लेख्ने पनि अवसर पाएँ। अलिकति यो म्युजिकल एक्टिभिटिजले अलिकति व्यस्त भइन्छ, त्यसले गर्दाखेरि यो चाहिँ अति नै फुर्सदको समय चाहिँ भएको छ।
गीत सङ्गीत को कुरा गर्दाखेरि अब अहिले हामीले थुप्रै गीतहरू यो पेन्डेमिकको बारेमा, यो जुन कोभिडको बारेमा निस्किरहेछन्, केही रचनाहरू अब यसपछि लकडाउन पछिको केही नयाँ कुराहरू, गीत सङ्गीतको कुराहरू आउने सम्भावना छ कर्णदासजी?
छ मेरो हुन त मैले लकडाउनको बारेमा त केही पनि लेख्ने वा कम्पोज त गरेको छैन, तर अरू अरू विषयहरूलाई लिएर गीतहरू जुन मैले सोचेको थिएँ त्यो गीतहरूको विषयमा चाहिँ मजाले बसेर र केही मेरो बाहिर बसेका मेरो साथीहरू उहाँहरूले मलाई लिरिक्सहरू पठाउनु भएको थियो, त्यो गीत लिरिक्सहरूलाई हेर्ने मौका पाएँ। मेरो एक दुईजना साथी जो लन्डनमा हुनुहुन्थ्यो उहाँहरूले मलाई लिरिक्स पठाउनु भएको थियो, त्यो गीतहरूलाई कम्पोज गर्ने एकदम फुर्सदिलो समय मैले पाएको छु। त्यसले गर्दाखेरि केही सङ्गीतमा अझै मजाले रम्ने डुब्ने समय चाहिँ पाएको छु।
That's very good. र अब यहाँले अब आफ्नो घरको कौसीबाट कन्सर्ट गर्नु भनेको यो पनि एउटा काइन्ड अफ लकडाउनले जुराएको कुरा, यो युनिक होला अहिलेसम्म। र आफ्नो छिमेकीलाई त्यसरी, किनभने कर्णदासको कन्सर्ट हेर्नुको लागि they have to pay, हामीले एज अ अडियन्सले पे गरेर हेर्नुपर्छ।
हो,
र यसरी हेर्नु भनेको this is something special जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा नयाँ कुरा भयो जस्तो लाग्छ मलाई।
यो एकदम नौलो एउटा नयाँ नै हो, किनभने मेरो छिमेकीले पनि त्यसरी प्रत्यक्ष देख्नु भएको थिएन होला कतिले।
एक्ज्याक्टली, त्यही त हजुर।
अहिले चाहिँ सबैले प्रत्यक्ष देख्न पाए, लाइभ गिटार बोकेर उहाँहरूको अगाडि दुई चारवटा गीत गाउँदाखेरि उहाँहरू पनि खुसी हुनुभयो। र यो लकडाउनको एउटै खालको जुन डल माइन्ड थियो त्यसलाई चाहिँ अलिकति रिफ्रेस गर्यो कि भन्ने आशा गर्छु म।
अलराइट, अब हामीलाई पनि, मलाई पनि, मेरो तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँहरूको लागि पनि कुनै कुनै गीत यहाँको तर्फबाट अहिले हामी सुन्न चाहन्छौँ कर्णदासजी।
हो र अब पोखराबाट सबै नेपाल जनता टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण नेपालका प्रियजनहरूलाई म यही मेरो पोखराको तर्फबाट पुरानो डुङ्गा भन्ने मेरो सबैले मन पराउनुको गीत म राख्न चाहन्छु। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न, भेटौँ म कसरी, हो भेटौँ म कसरी पुरानो डुङ्गा। यो फेवातालको कोसेली सबै नेपालको मेरा प्रियजनहरूलाई।
अब एउटा जो गीत चाहिँ जसले जुन गीत चाहिँ अब अहिले पनि जति सुन्यो त्यति त्यो गीतमा त्यो अहिले पनि माधुर्य छ र सुन्दाखेरि अर्कै किसिमको एउटा त्यो एउटा आनन्दको अनुभूति हुन्छ त्यो गीत सुन्यो भने।
हजुर,
मलाई पनि specially one of my favourite number त्यो जतिसुकै गीतहरू आओस् अहिले जिन्दगीको के भरोसा र यो I just म चाहिँ पर्सनली यो गीत सुन्न चाहन्छु कर्णदास, प्लिज।
thank you, thank you. ए हुन्छ, त्यो गीत जुन गीतले मलाई नै जन्मायो होइन, आज कर्णदास भनेर चिनायो, त्यो गीत गाउन पाउँदा मलाई पनि खुसी नै लाग्छ।
एक्ज्याक्टली.
र अर्को कुरा, अब यो जीवनको कुनै भर छैन। हामी हिजो देखेको मान्छे आज देख्न नदेख्ने पनि भएका छौँ। त्यो जीवनको प्रक्रिया नै हो। तर यतिखेर कोरोनाले गर्दाखेरि को कहिले छुट्ने हो भन्ने भइरहेको छ। तर हामी सबैलाई ईश्वरले जोगाउन्, ईश्वरको त्यो कृपा रहोस् भन्ने, नेपाललाई र सम्पूर्ण विश्वलाई नै ईश्वरको कृपा होस्, यो छिटै उन्मूलन होस् भन्ने मेरो हृदयदेखि कामना छ र मेरो परिवारदेखि पनि त्यही गीत राख्छु।
Please.
जीवनको भर छैन, तर यो भर नभएको जीवनमा पनि आशा, विश्वास, भरोसामा बसेको छ हाम्रो जीवन। त्यही गीत राख्दै।
Please.
हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला, हे हे ला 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 ला। धन्यवाद।
Whoa. This is something special. Thank you so much Karnadasji, हामीलाई टाइम दिनुभयो, यसरी केही कुराहरू सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसर दिनुभएको लागि। सम्पूर्ण नेपालका हाम्रा प्रियजनहरू, सम्पूर्ण नेपाली जन्म मेरो यो अब कोरोनाले सबैलाई सन्तोष दियोस्, यो छिटै निर्मूल होस्, यही नै कामना गर्छु। र जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद, यो सुमौका दिनुभयो, सबैसँग दुई शब्द बोल्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, thank you,
Thank you so much.
thank you, thank you. Alright, so ladies and gentlemen, हामीसँग हुनुहुन्थ्यो कर्णदासजी र यस एकदमै सफ्ट स्पोकन, एकदमै मृदुभाषी हुनुहुन्छ उहाँ र जति मिठास उहाँको गीतमा छ त्यति मिठास उहाँको बोलीमा पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ he is like हुन्छ नि नेपाली म्युजिक फ्रेटर्निटीको एउटा एकदमै चम्किलो तारा हामीले सुन्यौँ उहाँलाई। He is all the way from Pokhara र पोखराबाटै हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो र यस हामी सेलेबसँग कुराकानी गरिरहेका छौँ र उहाँको लकडाउन अवधि कसरी बितिरहेको छ, के के भइरहेको छ, राम्रो कुराहरू र इन बिट्विन तपाईँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 4107006, यो टेलिफोन नम्बर तपाईँहरूको लागि हो। And if you get connected live, so हामी तपाईँसँग कुराकानी गर्नेछौँ। नम्बरमा डायलअप गर्न सक्नुहुन्छ र हामी कुराकानी गर्न सक्छौँ। अलराइट, हामी कुराकानी गर्ने क्रममा छौँ र हामीसँग अरू पनि सेलेबहरू हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिरहेका छौँ। उहाँको यो जुन पिरियड कसरी बितिरहेछ र बेसिकली हामीले जोड दिने कुरा भनेको प्रोडक्टिभ कुराहरू के के छन्, पोजिटिभ कुराहरू के के भइरहेका छन्, त्यो बारेमा हामी कुराकानी गर्दैछौँ। र हामीसँग एकजना अर्को सिङ्गर हुनुहुन्छ, very good friend of mine as well and fantastic singer र अब नाइन्टिजदेखि अहिलेसम्म पनि त्यो उहाँको गीतहरू त्यतिकै पपुलर, त्यतिकै फ्ल्यासी अहिले पनि छ। So yes, please welcome right in the center Mister Sachin Rauniyar. यहाँलाई स्वागत छ सचिनजी।
नमस्कार विवेकजी। Hi, how are you? It has been always nice talking to you.
Yes, same here Sachinji, and you always look,
एकदम सन्चै छु, एकदम फाइन छु। र तपाईँहरू कस्तो हुनुहुन्छ अहिले?
we all are good, तर तपाईँ you always look so fresh and so handsome and so energetic. So के कौन सा कुन चाहिँ चक्कीको आटा खाइरहनु भएको छ?
Thank you. अब अहिले त नर्मली नै हामीले खाइरहेछौँ, तर भेटघाट नभएको तपाईँहरूसँग, साथीभाइहरू, इष्टमित्रसँग धेरै भयो यो लकडाउनको अवधि पारेर। अब त्यो वियोगमा चाहिँ जे खाँदैछु, जस्तो देखिएको छु त्यही देखिरहनु भएको छ।
That's very good. र अब यो लकडाउनको जुन पिरियड चाहिँ यो समय अब राम्रैसँग बितिरह होला भन्ने हामी सबैले कामना त्यही गरिरहेका छौँ र अफकोर्स तपाईँले राम्रोसँग बिताइरहनु भएको छ। के के कुराहरू राम्रो भइरहेछन्, के के कुराहरू प्रोडक्टिभ भए, के के कुराहरू सकारात्मक रूपमा अगाडि बढिरहेका छन् सचिनजी?
अब हेर्नुहोस्, एक हिसाबले हेर्ने हो भने विवेकजी, पोजिटिभ हेर्नुपर्छ जस्तो लाग्छ मलाई हरेक चिज है। र त्यो पोजिटिभ हेर्दाखेरिको अवस्थामा चाहिँ केही चिजहरू अवश्य पनि नेगेटिभ आइरहेका छन्। हामीले त्यो हर्डल्सहरूलाई, जो कोभिड-19 नामका हर्डल्सहरू जुन जति पनि आइराखेका छन् यो समयमा, र त्यो चिजहरूलाई चाहिँ हामीले पार गर्दै पोजिटिभली थिङ्क गरेर चाहिँ लानुपर्ने अवस्था छ। त्यही हामी सबैले गर्नुपर्छ जस्तो लाग्छ। जुन कन्डिसन छ, जुन सरकारद्वारा निर्देशित नियमहरू छ, त्यो नियमको पालना गर्दै हामी सबैजना बसेको लगभग 2 महिना पनि हुन लाग्यो I think, होइन? त्यस कारणले गर्दाखेरि यो समयलाई हामी जितेर जाउँ भन्ने चाहना अनुरूप सबैमा मेरो पनि आग्रह अनुरोध के छ भने यो दुःखको समयमा जहाँ समस्या छ त्यहीँ समाधान पनि छ। त्यसैले गर्दाखेरि जति पनि समस्याहरू आइरहेका छन्, किनभने कुनै विकल्प छैन फेरि यसको, यो सबै गर्नु बाहेक होइन हामीले। त्यसैले गर्दाखेरि पोजिटिभली थिङ्क गरेर अगाडि बढ्नु नै सबैको लागि श्रेयस्कर हुन्छ। अफकोर्स अब दुःख त दुःख सुख जीवनमा भइ नै रहन्छ, सबैलाई भइ नै रहेको छ। तपाईँसँग कुरा गरेर अहिले चाहिँ यहाँ दर्शक श्रोताहरूसँग चाहिँ जति पनि हामीले कुरा गर्दैछौँ, यो एकदम अहिलेको लागि चाहिँ एकदमै ठुलो सौभाग्यको कुरा भइरहेछ, किनभने घरमा बस्दा बस्दा कुरा गर्न नपाएर कसैलाई पनि है हालत खराब भइरहेछ यहाँनिर हाम्रो। इभन छिमेकीसँग पनि कुरा गर्नलाई चाहिँ अलिकति टाढासम्म जानुपर्ने अवस्था। त्यसैले गर्दाखेरि घरमा लकडाउन भएर बसिरहेको अवस्थामा चाहिँ अभियसली केही सृजनाहरू भएका छन् गीत सङ्गीतको परिप्रेक्ष्यमा, र त्यो पनि गरिँदैछ। साथीभाइहरूसँग कुराकानी गर्दै, रमाइलो गर्दै होइन, यही दुःखमा सुख खोज्ने प्रयास गरिरहेको छु।
That's very good. र एउटा कुरा नोटिस्ड, किनभने सचिनजी you looking more fitter than before. अब पहिलाभन्दा अलिकति फिट, अलिकति वेल टोन सेपमा आइरहेको जस्तो देखिरहेको छु म। के अब के के फिटनेस पनि भइरहेछ, केही कुराहरू वर्कआउटहरू के भइरहेछ?
You catch it है, I think you catch it. अलिअलि जुन भनौँ न यो एक किसिमले अभिशाप त बन्नेकै छ कोभिड-19 भनेर, र त्यसको साथमा केही वरदानहरू पनि भगवान्ले दिएर गएको जस्तो लाग्यो कि think about yourself, be with you always, यो टाइममा एटलिस्ट है, किनभने अरू टाइममा फुर्सद हुँदैन मान्छेलाई।
हजुर। True.
एटलिस्ट आफ्नो बारेमा तपाईँ अलिकति सोच्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, कता गइरहनु भएको छ र कता जानुपर्ने हो, र तपाईँ राइट वेमा हुनुहुन्छ कि हुनुहुँदैन, आफूले आफूलाई गाइड गर्नुहोस्, आफूले आफूलाई थिङ्क गर्नुहोस् र आफ्नो मनोविश्लेषण गर्नुहोस्। त्यही अनुरूप अहिले अलिकति फिट एन्ड फाइन हुने प्रोसेसमा एक्सर्साइजहरू अलिक बढी गरिँदैछ, खानामा कन्ट्रोल गरिँदैछ, घाइतेहरू गरिँदैछ।
That's very good. Alright, अब इन that note हामीले अब एउटा गीत सुन्नुपर्ने हुन्छ सचिनजीसँग। हाम्रो तमाम आदरणीय दर्शक महानुभावहरू जसले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँहरूको लागि यहाँको तर्फबाट।
हजुर, अब गीतै नै छ यो लकडाउनमा हामीले गाउनुपर्ने, आफूले आफूलाई मनोरञ्जन र दर्शकलाई पनि मनोरञ्जन गर्नुपर्ने एउटा अवधि प्रमिनेन्ट मेरो लागि उपाय नै यही हो, गीत सङ्गीत। मेरो एउटा पुरानो गीत छ, सायद यहाँहरूलाई याद होला, त्यो गीत म दुई लाइन यहाँहरूलाई गुनगुनाइदिन्छु। आजभन्दा करिब करिब 20 वर्ष अगाडिको गीत हो यो, छ भनौँ कि छैन भनौँ। छ भनौँ कि छैन भनौँ, मसँग एउटै माया छ, छ भनौँ कि छैन भनौँ, मसँग एउटै माया छ, त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ, छ भनौँ कि छैन भनौँ।
Oh wow. Alright, thank you so much सचिनजी, हामीलाई टाइम दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Stay safe, stay cool and always be happy.
Thank you. Alright, so ladies and हामीसँग हुनुहुन्थ्यो सचिन रौनियार। हामी कुराकानी गरिरहेका छौँ, हाई फाइभ हेरिरहनु भएको छ र यो सो जनता टिभी एचडीमा आउने गर्छ every day 5 to almost 6 र म विवेक खतिवडा तपाईँको साथमा छु लेडिज एन्ड। एन्ड यस, हामी कुराकानी गरिरहेका छौँ थुप्रै सेलिब्रिटिजहरूसँग, उहाँको यो लकडाउन कसरी बितिरहेको छ, के के कुराहरू भइरहेका छन् त्यो बारेमा कुराकानी हामी गरिरहेका छौँ। र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका एक सुप्रसिद्ध गीतकार, हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनि yes, we have the very famous music composer, सङ्गीतकार सुनिल मास्के। उहाँलाई welcome गरौँ। सुनिल दाई, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले यहाँ देखिरहेको छु पछाडि यो ब्याकग्राउन्ड स्टुडियो जस्तो लाग्यो मलाई, स्टुडियोमा हो तपाईँ?
म स्टुडियोमा धेरै पछि आज आफ्टर 46 डेज चाहिँ एउटा लकडाउनको सदुपयोग गरेर एउटा कम्पोज गरेको थिएँ।
हजुर।
अनि यो लकडाउनभित्रै निकालौँ कि भनेर आज स्टुडियोमा यसो आएर यहाँ प्रदीप श्रेष्ठको चाहिँ भोइस स्टुडियोमा चाहिँ अहिले प्रोग्रामिङ गर्ने काम भइरहेछ।
धेरै पछि स्टुडियोमा फर्किँदाखेरि चाहिँ को अनुभव चाहिँ के छ सुनिल दाई?
अनुभव त अब धेरै फरक भइहाल्छ होइन, अब एकदम मोनोटोनस भएर घरमा बसिरहेको होइन, अब त्यो थुनेर राखेको चरालाई छोडेको जस्तै भएको अनुभव छ।
त्यही त। गीत चाहिँ कुन कस्तो गीत अहिले रेकर्ड भइरहेछ अथवा के को लागि आउनुभयो, कस्तो खाले गीत हो यो चाहिँ?
अब यो आधुनिक गीत नै हो, तर के भने एउटा पीडा भनौँ न, कोही एउटा केटा विदेशमा रहन्छ अथवा गाउँमा रहन्छ, केटी सहरमा रहन्छ, केटा र केटी एउटा भेट्ने चाहना को बारेको गीतहरू।
हजुर। ओके, भनेपछि अहिले अब धेरै लामो समयपछि आफ्नो काममा फर्किँदाखेरिको I can feel it कि त्यो जति त्यो अनुहारमा देखिरहेछ मलाई, त्यो आनन्द भइरहेछ यहाँलाई पक्कै पनि।
हजुर, होइन, साँच्चै एकदमै आनन्द भइरहेछ होइन।
हजुर,
अब धेरै पछिको काम हो, अब काम राम्रो भएपछि फेरि अलिकति आनन्द पनि हुने रहेछ।
Exactly true. Okay, र अब यो अब एउटा यो त आइहाल्नु भयो आज, यो पिरियडभरि यो ड्युरिङ this lockdown के के कुराहरू भयो, घरमा बसिरहनु भएको थियो र हामीले हाम्रो टिमले रिसर्च गरे अनुसार राहतको काममा पनि तपाईँहरू लागिरहनु भएको छ स्वस्फूर्त रूपमा। That's very good, किनभने तपाईँहरू जस्तो मान्छेले इनिसिएट लिएर अथवा भनौँ नेपाली गीत सङ्गीत प्रति लगाव हुने मान्छे अथवा नेपाली गीत सङ्गीतमा लाग्ने मान्छेले यसरी गरिदिँदाखेरि चाहिँ सिङ्गो एउटा मिडिया फ्रेटर्निटी नै नेपाली साङ्गीतिक क्षेत्र नै यसमा समावेश हुन्छ।
हजुर,
सो त्यसको लागि पनि यहाँलाई हामी साधुवाद दिन चाहन्छौँ। र यो कुराहरू चाहिँ कसरी गरिरहनु भएको छ अलिकति यो बारेमा जानु न सुनिल दाइ।
हस्, धन्यवाद। अब लकडाउन भइसकेपछि अब घरमा निस्किने कुरो त आएन नै होइन, घर परिवारसँगै दिन काट्न पर्ने हुन्छ। त्यसमा चाहिँ अब एउटा लकिली के भयो भने लकडाउन हुँदा 2 दिन अगाडि चाहिँ एउटा एल्बम गर्ने भन्ने कुरो भइरहेको थियो। एउटा छुट्टै किसिमको एल्बम भनौँ न, एउटा सञ्चारकर्मीबाट एकजना, अब कलाकारबाट एकजना, एउटा राजनीतिज्ञबाट एकजना, त्यस्तो टाइपको एउटा गीतहरू गर्ने भन्ने कुरो भइरहेको थियो। त्यसमा चाहिँ दुई चारवटा गीतहरू पाएको थिएँ र त्यही गीतहरू बनाउने सन्दर्भमै 2-3 हप्ता यसै बित्यो। त्यसले गर्दाखेरि 2-3 हप्तासम्म त मलाई खासै फरक परेन होइन, र पनि अब फरक परे पनि नपरे पनि निस्किन नपाउने भएपछि एउटा क्रिएसनतिर, नयाँ चिजहरूतिर चाहिँ लाग्ने मौका पाइयो भनौँ न।
हजुर।
म गीत सङ्गीतमा नै बढी नै बिजी भएँ र अब बच्चा बच्चीहरूसँग, घर परिवारसँग अब खेल्ने हाँस्ने, अब त्यही त हो, जसरी हुन्छ दिन काट्ने कुराहरू चाहिँ गरियो भनौँ न।
ओके। हजुर। त्यहाँ तपाईँ स्टुडियोमा हुनुहुन्छ, फिजिकल डिस्टेन्सिङ अथवा भनौँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर काम गरिरहनु भएको छ।
एकदम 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 हामी कोही पनि छैनौँ।
त्यहाँ तपाईँको स्टुडियो त्योमा सेनिटाइज हुने कुराहरू छन्, त्यहाँ राखिएका छन्।
एकदम एकदम एकदम। अहिले मास्क त अहिले यो बोल्नको लागि मात्रै खोलेको होइन, अब सेनिटाइजर पनि लगाएकै छु।
हजुर हजुर
र अहिले चाहिँ हाम्रो भोइस स्टुडियोमा चाहिँ हाम्रो एरेन्जर प्रदीप भाइसँग काम भइरहेछ, प्रदीप श्रेष्ठ।
हजुर। को को स्टुडियोमा को को हुनुहुन्छ त्यहाँनिर सुनिल दाई?
अहिले हामी प्रदीप श्रेष्ठ एरेन्जर भइहाल्यो, त्यसपछि हाम्रो युवराज वाइबा डाइरेक्टर छ, भिडियो डाइरेक्टर, अनि हाम्रो एकदम जल्दो बल्दो चाहिँ के भनौँ, सञ्चारकर्मी भनौँ अथवा प्रस्तोता भनौँ, के भनौँ होइन, हाम्रो नरेश भट्टराई पनि हुनुहुन्छ।
अहिले त उहाँ कवि पनि हुनुभएको छ साँच्ची। अब पहिला चर्चित संचारकर्मी हुनुहुन्थ्यो, अहिले कवि पनि हुनुहुन्छ। बाई the way मलाई अघि नै उहाँले, उहाँ हामी सँगै सँगै थियौँ हामी बालुवाटारमा, उहाँले
अहिले अब होइन, गीतकार होइन, सञ्चारकर्मी गीतकार त यसै थियो होइन, अब कवि पनि हुनुहुन्छ अब।
हजुर कवि पनि हुनुभएको छ। मलाई उहाँले ड्रप गरिदिनु भयो मेरो अफिससम्म।
एक्ज्याक्टली।
बट एनिवे सुनिल दाई, एकदम खुसी लाग्यो यसरी काम गरिरहनु भएको छ र त्यो राहत सामग्री वितरण गर्नलाई पनि यहाँ स्वस्फूर्त रूपले अगाडि बढिरहनु भएको छ।
हजुर
र अब तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ टेलिभिजन मार्फत, जो चाहिँ अब यो सिचुएसनमा अहिले छौँ हामी सबैजना, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ सुनिल दाई यहाँको तर्फबाट?
हजुर हजुर हजुर। अब सबभन्दा पहिला उहाँहरूलाई सबैलाई म नमस्कार भन्न चाहन्छु र यो लकडाउनमा स्टे सेफ होइन, अब एकदम बाहिर निस्किनु परेमा चाहिँ अब उपायहरू छन् नि, सेनिटाइज गर्ने, मास्क लगाउने होइन, डिस्टेन्स मेन्टेन गर्ने लगायतका कुराहरू चाहिँ गरौँ। अब यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई सुनिल दाई हामीसँग कुराकानी गरिदिनु भएको। Thank you so much.
हस्, thank you, thank you, thank you, thank you.
Alright, so ladies and gentlemen, हामीसँग हुनुहुन्थ्यो Sunil Maske and a very famous composer, र उहाँ स्टुडियोमा आउनुभएको छ and he is just getting back to his work, र त्यसले गर्दाखेरि पनि एउटा काइन्ड अफ उहाँको त्यो अनुहारमा एउटा उज्यालो पनि देख्न सकिन्छ। हामी चाँडैभन्दा चाँडै सबैजना यसरी काममा अगाडि आउन सकौँ, काममा आफ्नो आफ्नो काममा फर्किन सकौँ, त्यही कामना गरौँ। र यस the most important कुरा भनेको अब अहिले कतिपयले वर्क फ्रम होम पनि भइरहेको छ। सो जति हामी लकडाउनको पिरियडसम्म चाहिँ हामी यो यसलाई कायम राखौँ र यो सहज जबसम्म हुँदैन परिस्थिति तबसम्मको लागि चाहिँ आफूलाई एउटा जुन हुन्छ नि संयम राख्ने काम चाहिँ, आत्मसंयम राख्ने काम चाहिँ गरौँ। त्यसको लागि मेडिटेसन गरौँ, खुसी हुने प्रयास गरौँ, राम्रो पोषिक हुन्छ नि पोषिलो कुराहरू खाउँ हामी। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी यो जुन जति पनि नकारात्मक कुराहरूबाट अलिकति हामी बस्न सक्छौँ। Ladies and gentlemen, alright, so yes, हामी जनता टिभी एचडीमा छौँ। प्रोग्रामको नाम हो हाई फाइभ। यो show every day, you know that very well, 5 to almost 6। म विवेक खतिवडा तपाईँको साथमा। अलराइट, र एउटा अर्को कुरो पनि तपाईँले जानकारी तपाईँलाई गराइहालौँ, किनभने अब हम पालो भएको छ एकजना यस्तो कलाकार, एकजना यस्तो गायक जसको आवाजमा एउटा छुट्टै प्रकारको जादु छ र म पनि व्यक्तिगत रूपमा उक्त सिङ्गरको चाहिँ धेरै ठुलो फ्यान हो, किनभने the way he sing र जसरी उहाँले त्यो गीत गाउनुहुन्छ, चाहे त्यो कुनै पनि भाषाको होस्, र अझ भनौँ म चाहिँ उहाँको फ्यान भनेको उहाँको आफ्नो गीत त छँदैछ, त्यसबाहेक जुन अरू लेजेन्ड सिङ्गरहरू गीतहरू गाउनुहुन्छ, अस्ति भर्खरै एउटा सोसल नेटवर्क साइटमा उहाँले जगजित सिंहको गीत गाउनुभएको थियो, होस बालोको खबर क्या, सो लाइक हुन्छ नि अरू थुप्रै गीतहरू जे जे उहाँले गर्नुहुन्छ त्यो सबैको धेरै ठुलो फ्यान हो म। A very good bhai of mine as well. Ladies and gentlemen, please welcome Mister Bishwa Nepali. Bishwa, स्वागत छ।
Thank you दाई, नमस्कार दाई।
नमस्ते, के छ आराम विश्व?
म ठिक ठिक भन्नु पर्यो दाई, अलिअलि खोकी लागेको छ दाई।
अलराइट, जे होस् घरमा बसिरहनु भएको छ यो लकडाउनको बेलामा चाहिँ म देखिरहेको हुन्छु यहाँको त्यो ज्यामा गीत सङ्गीत, म यसो म्यासेज पनि गरेर आउँछु, you स्याङ सो वेल भनेर है। सो जे होस् यो जे होस् सङ्गीतमै बनाइरहनु भएको छ लकडाउनलाई, हो विश्व?
हजुर दाई। हो दाई, एकदमै सङ्गीतमय भयो।
अलराइट, सो विश्व, अब without wasting any more time हामी सुनिहालौँ। गिटार देखिरहेको छु मैले होइन, अब फर्स्ट टाइम के सुन्दैछौँ?
हजुर दाई। दाई अब के अरे यहाँहरूले एकदमै धेरै माया गरिदिनु भएको गीत होइन, जुन गीतले चाहिँ मलाई एउटा यो नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा मेरो नाम एउटा बनाइदियो दाई, यो गीत म सुनाउन चाहेँ दाई।
Please please please
र अब यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार हुनुहुन्छ मेरो आदरणीय गुरु आनन्द राईज्यू। म यो गीत सुनाउन चाहन्छु, भन के छ बन्दोबस्त।
please, sure sure sure.
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अत्तर कैदी हुँदैन कहिले। आ छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अत्तर कैदी हुँदैन कहिले। संसार खुला छ चेल, संसार खुला छ चेल, माया यो कञ्चन पानी रङ्गमाथि रङ पोतेरै, रङ्गमाथि रङ पोतेरै रङ्गिन्छ जिन्दगानी, रङ्गिन्छ जिन्दगानी। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
ओ यस, एकदम तृप्त गरिदिनु भयो।
Thank you.
र अब किनभने I'm holding the show, I'm the presenter of this particular show, र त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा अधिकार बन्छ तपाईँलाई भन्नुको लागि विश्व एउटा गीत रिक्वेस्ट गर्छु, दुई लाइन भए पनि मलाई एकदमै मनपर्ने गीत। I know तपाईँ त्यो गीतलाई यति जस्टिफाई गर्नुहुन्छ भनेर। I'm not sure, but Deepak खरेलले गाउनुभएको जस्तो लाग्छ मलाई, बादल बनाइदेऊ आकार बदल्न सकौँ, दुई लाइन मेरो लागि। I love this song.
ल Okay, specially Vivek दा, I just love you very much है। स्पेसली हजुरको लागि यो गीत Dedication र जति पनि जतिजनाले यो सो हेर्नु भएको छ स्पेसली उहाँहरूको लागि पनि वरिष्ठ गायक आदरणीय दीपक खरेल सरको यो गीत मलाई पनि असाध्यै मनपर्ने गीत हो र यो दुई लाइन चाहिँ म सुनाउन चाहन्छु।
Thank you. Please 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 please, दुई लाइन।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ। Thank you.
Oh, thank you so much Biswa, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो, मिठो गीत हामी सुन्न पायौँ। स्टे होम स्टे सेफ। तपाईँको अर्को आउने म्युजिकल करियरको लागि धेरै धेरै शुभकामना। Thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा है त।
Thank you very much Vivek दाई, Thank you very much.
Thank you. And हामी कन्भर्सेसनमा नै छौँ, कुराकानी गरिरहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ, yes, talking about him, he is the fashion icon, model, actor. र मैले चाहिँ उहाँलाई भन्दाखेरि चाहिँ मेरो विशेषण चाहिँ के हुन्छ भनेपछि नेपाली फेसनको भीष्म पितामह भन्छु म, किनभने अब उहाँको त्यो गेटअपहरू हेर्दाखेरि पनि त्यस्तै भइरहेछ अहिले चाहिँ। So ladies and gentlemen, very good brother of mine, please welcome Prashant Tamrakar. Prashant दाई, welcome.
Thank you Vivek, how you?
All good. हामी सिडनीबाट आइसकेपछि त अल गुड नि होइन, सब ठिक छ नि? त्यसपछि त केही त्यस्तो केही भएको छैन?
सबै ठिकै छ। अब 14 दिन त हामी सेल्फ क्वारेन्टाइनमै बस्यौँ, त्यसपछि त लकडाउनको अवस्था भइहाल्यो, त्यसपछि निस्किने कुरै भएन।
हजुर।
सबै ठिकै छ अहिलेसम्म, सो फार सो गुड।
राइट, तपाईँको दाढी अझ बढेर रहेछ पहिलाभन्दा, मेरो पनि हुन त बढिरहेछ, त्यो सेलुन जानु पाएको छैन।
अस्तिभन्दा अलिक लकडाउनले गर्दाखेरि अलिकति लामो भएको छ।
अब यो ड्युरेसनमा चाहिँ I know तपाईँको थुप्रै हामी उताबाट आउँदाखेरि कुरा भइरहेको थियो, जाने बित्तिकै थुप्रै कामहरू छ भनेर त्यो सबै स्टप भयो अब। तर यो लकडाउनको बेलामा चाहिँ के के कुराहरू गर्नुभयो घरमा बसेको दौरानमा प्रशान्त भाइ?
त्यही त, अब लकडाउनमा बाहिर जाने कुरै भएन। अब घरमा चाहिँ अब घर सफा गर्ने, अब किचनमा अलिकति बिजी भइयो र अलिअलि चाहिँ अब भनौँ न फ्यामिलीसँगै टाइम बितायो भनौँ न मेन चाहिँ।
भनेपछि अब अलिकति म देखिरहेको हुन्छु अलिकति पहिलाभन्दा अलिकति घरमा बसिसकेपछि आफूलाई पनि हुन त तपाईँ जहिले पनि फिटनेस फ्रेक नै हो, एकदम सेपमा देखिरहेको छु, अलिकति वेल टर्न भएको जस्तो फिल भइरहेको छ मलाई। डायट सायट पनि अलिकति मेन्टेन भयो हो यो बेलामा?
अलिकति डायट त मेन्टेन गर्नै पऱ्यो कि लकडाउनको अवस्था छ र जसरी हामी अब खानपान गर्छौँ त्यो हिसाबमा त फेरि धेरै नै मोटाइन्छ। त्यही भएर चाहिँ अलिकति अब घरको कामले गर्दाखेरि पनि अलिकति चाहिँ नि वर्कआउट त हुने नै भइहाल्यो र अलिकति डायट र अलिकति घरमै चाहिँ वर्कआउट गरिरहेको छु। सो त्यही हिसाबमा चाहिँ मेन्टेन भइरहेछ हल्का।
ओके, तपाईँले यो ड्युरेसनलाई चाहिँ जे होस् इन्जोय नै गरिरहनु भएको छ अथवा कुनै त्यस्तो सिचुएसन, त्यस्तो कुनै पोइन्ट अफ टाइम अल्छी लाग्ने, झ्याउ लाग्ने यार त्यस्तो त केही भएको छैन नि?
हजुर। अहिलेसम्म त त्यो सिचुएसन त आएको छैन, किन भन्दाखेरि पनि अब यो संसार नै ठप्प भएको अवस्था छ र अर्को चाहिँ नि जुन चाहिँ नि अब कोरोनाले गर्दाखेरि भनौँ न बाहिर निस्किने अवस्था पनि छैन, लकडाउन छ र भनौँ न अब घरमै बसेर अब सबैजनाले अब काम एक्लै काम गर्ने कुरा पनि भएन, सबैजना अब घरमै बसिरहेको छन्, त्यही हिसाबमा पनि म पनि घरमै छु र घरमा बसेर जे जति कामहरू पेन्डिङ कामहरू बाँकी छ त्यो चाहिँ अलिअलि गरिरहेको छु। प्लानिङको फेजको कुराहरूलाई लिएर अब फोनमा कुराहरू भइरहेछ होइन, त्यसरी चाहिँ नि अब एउटा प्लानिङको फेजमा चाहिँ तैपनि लकडाउनले गर्दाखेरि चाहिँ अलिकति जुन वेले चाहिँ अब काम सोच बनाएर हामीले काम गर्न खोजेको छ त्यो काम चाहिँ नि त्यति साह्रो चाहिँ अगाडि बढाउन चाहिँ सकेको छैन। किन मेन्टली नै हामी लकडाउन पनि भएको छौँ, के होला कस्तो होला भन्ने कुराहरूलाई लिएर चाहिँ दिनदिनै अब भनौँ न अब
एक्ज्याक्टली। राइट, र अब जे होस् यो ड्युरेसनको दौरान जुन हामीले टाइम पाइरहेछौँ, तपाईँले फ्यामिलीसँग अब त्यहाँनिर यहाँको आमा हुनुहुन्छ, छोरी छ भनेपछि एउटा राम्रो जे होस् एउटा राम्रो जेल पनि भइरहेछ, आनन्दले बसिरहनु भएको छ।
हजुर हजुर।
र अर्को कुरा दर्शक महानुभाव, यो कुरा चाहिँ दर्शक महानुभावलाई के भनिदिउँ भने प्रशान्त ताम्राकारको बारेमा उहाँ जति राम्रो एक्टर हुनुहुन्छ, मोडलिङदेखि कोरियोग्राफीदेखि लिएर गर्नुहुन्छ, त्यसको बावजुद पनि he is a very good singer र उहाँको एउटा गीत पनि रेकर्ड भएको छ। तपाईँ मध्ये धेरैलाई त्यो कुरा थाहा छैन होला, अब आफूसँगै गइसकेपछि, प्रोग्रामहरूसँगै गरेपछि, टुर गरेपछि यो कुराहरू थाहा हुन्छ एकदमै, त्यो हुन्छ नि त्यो प्राइभेट कुराहरू एकदमै थाहा नपाएका अरूले कुराहरू थाहा हुन्छ। सो दुई लाइन प्रशान्त दाई यहाँको तर्फबाट, अब यो हामी बसिरहेको छौँ अहिले सबैजना, अलिकति
अनि तिमीले त मलाई फसाइदियो क्या, म त्यति राम्रो सिङ्गर कहाँ हो र?
दुई लाइन त you have to sing, you have to sing like हुन्छ नि,
म एकदमै नराम्रो singer हो। अब के के गाउनु र है त्यतिका, अब गाउने भनेपछि तिमीले अलिकति अगाडि भनेको प्रिपेयर गर्थेँ म होइन, दिमागमा अहिले के।
त्यही दुई लाइन तपाईँले आफ्नै गीत प्रशान्त दाई, कम अन।
ओके, यो चाहिँ अब हुन त 12-13 वर्ष अगाडि नै कम्पोज गरेको एउटा रेकर्ड गरेको मैले सङ चाहिँ छ। अब त्यो चाहिँ अब छिट्टै चाहिँ नि अब भिडियो निकाल्ने क्रम पनि अब सोच बनाइरहेको छु, जुन चाहिँ हाम्रो चाहिँ सुनिल बरदेवा मेरो एकदम मिल्ने साथी, उहाँले चाहिँ नि कम्पोज गर्नुभएको र प्रवीण श्रेष्ठको चाहिँ नि यो चाहिँ रचना रहेको छ, जुन चाहिँ त्यसमा चाहिँ हामी 12-13 वर्षै भयो होला यो मैले रेकर्ड गरेको चाहिँ नि होइन। त्यो चाहिँ दुई लाइन चाहिँ म सुनाउँछु है त।
Please please please.
खासमा त्यति अब म प्रोफेसनल सिङ्गर चाहिँ होइन, मैले अब सानो कोसिस चाहिँ अब गरेको छु यो चाहिँ है। Okay, here we go. बिहान सबेरै जब निन्द्रा खुल्छ, चरीको चिरिबिरी आवाजले छुन्छ, मेरो मन गाउँछ। खोलाको कलकल त्यो डाँडा तल, पवित्र पार्ने मन यो गङ्गा जल कलकल। Okay Vivek, thank you so much.
Thank you so much, thank you Prashant दाई। Stay home, stay safe. हामीसँग कुराकानी गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you Vivek, thank you so much.
Alright, so ladies and gentlemen, हामीसँग हुनुहुन्थ्यो fashion icon Prashant Tamrakar, actor model, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
र लकडाउनमा हुनुहुन्छ, घरमा बसिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ। Alright, ladies and gentlemen, आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि नयाँ उत्साह उमङ्गका साथ हामी आउने छौँ प्रोग्राम हाई फाइभ लिएर। Until then, entire cast and crew of High Five आजको यो सोबाट बिदा हुन चाहन्छ। नमस्ते and yes, do take care of yourself. Thank you.